विधानसभा चुनाव सकिएपछि खरसाङको लङ्भ्यु चियाबारीमा श्रमिकहरूले भोक हडताल सुरु गरे। भोट सकियो, तर लङ्भ्यु कमान विषयमा 10 मार्च 2026 को दिन गरिएको सम्झौता अनुसार मालिकले अहिलेसम्म 3 करोड 15 लाख पीएफ को पैसा हालेको छैन भन्दै श्रमिकहरूले भोक हडताल सुरु गरेको छ। गत 22 अप्रेलमा मालिक अनि सरकार पक्षको द्विपक्षीय सभा पनि सम्पन्न भयो, तर अहिलेसम्म कुनै प्रकारको रिपोर्टिङ धरी आएन। न त सरकार पक्षबाट आयो न त मालिक पक्षबाट आयो भनी लङ्भ्यु चियाबारीको तर्फबाट हिल प्लान्टेसन इम्प्लोइज युनियनले जनाएको छ। त्यसैले लङ्भ्यु चियाबारीमा आजदेखि हिल प्लान्टेसन इम्प्लोइज युनियनको अगुवाईमा श्रमिकहरूले फेरि आन्दोलन सुरु गरेका छन् भने आन्दोलन फेरि निरन्तर रहने भएको जानकारी प्राप्त भएको छ।
जय श्रमिक सबैजनालाई। र आजको भिडियो दिनेको भिडियोमा मार्फत जनाउनुको कारण चाहिँ के हो भने हामी अस्ति 21 तारिक अनसन बसेको थियौँ। 22 तारिक सरकार र मालिक श्रमिक भवनमा मिटिङ बस्नुभएको थियो। 22 तारिक पनि हामीले मालिक र सरकारलाई टाइम दिएकै हो, साथै म्यानेजरलाई पनि टाइम दिएकै हो। तर हिजो भोट तुरेर गयो 23 तारिक होइन, तर 24 तारिकसम्म पनि उहाँहरूको रिजल्ट हामीलाई केही भएन। जो हाम्रो एग्रिमेन्ट थियो फेल गरेको, त्यसको प्रतिफल हामीलाई केही दिनुभएको छैन है, अहिलेसम्म केही पनि भन्नुभएको छैन। र म्यानेजर त झन् हामीले देखेको पनि छुइनँ अहिले, म्यानेजर त भागी भागी जानुहुँदैछ। अब यो पीएफ 3 करोड 15 लाख 8,886 रुपियाँ होइन, त्यो पैसा चाहिँ 15 अप्रेलमा हालिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। उतै मालिक गोविन्द गर्गले नै भन्नुभएको थियो नि त, पैसा त कम्पनीमा छ भनेर भन्नुभएको थियो उहाँले, तर कम्पनीको पैसा त हामीलाई दिनु पऱ्यो नि त। उसले कम्पनीमा राखेको छ भने गोविन्द गर्गले हामीलाई दिनु पऱ्यो। हामीले त पैसा त गोविन्द गर्गले खोजेको। र म यहाँबाट तपाईँहरूलाई के जानकारी दिन्छु भने पीएफ मात्रै पनि होइन, ग्रेजुटी थियो जुन चाहिँ महिनामा 3-3 लाख गरेर 76 जनाको रहल थियो, त्यो पनि उहाँले पहिला जसरी दिएको छु त्यसरी नै दिन्छु 76 जनालाई भनेर एग्रिमेन्ट गर्नुभएको थियो, त्यो पनि फेल। जुन चाहिँ 31 मार्चमा करेन्ट वेजेस करेन्ट सेलेरी हालिदिन्छु भनेको थियो, त्योमा पनि फेल। जुन चाहिँ यो ड्यु वेजेस पनि हरेक महिना 15% गरेर हालिदिन्छु भनेको थियो, त्यसमा पनि फेल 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 भएर जाँदैछ। र यो हामीले पहिला पनि भनेको थियौँ, भोट अगाडि पनि हामी सङ्घर्षमै छौँ र भोट पछाडि पनि हामी सङ्घर्षमै छौँ। र आज हामी यहाँ अनसन बसिरहेको छौँ। जो हामीले खटी खाएको पसिना रगत पसिना गरेर एक गरेर बुढेसकालमा खाने हाम्रो पीएफ अड्किएको छ।